Buy something, take a bill and get a chance to win 10 lakh rupees. पुनर्वास नगरपालिकाका एकजना ग्राहकले शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान किनेर 10 लाख रुपियाँ जित्नु भएको छ। आउनुहोस् बुझौँ नेपाल सरकारको ट्याक्स इन्सेन्टिभ प्रोग्राम 2083 के हो। हजुरले 100 रुपियाँ अथवा 100 भन्दा माथिको कुनै सामान किन्नुभयो र त्यसको प्रोपर बिल लिनुभयो भने हजुर ट्याक्स लटरी जित्न एलिजिबल हुनुहुन्छ। यो नेपाल सरकार अर्थ मन्त्रालयको कर अनुपालन अर्थात् ट्याक्स कम्प्लायन्स बढाउने एउटा स्ट्र्याटेजी हो। आउनुहोस् बुझौँ यो ट्याक्स लटरी सिस्टम कसरी काम गर्छ त। हरेक दिन एकजना लकी ग्राहकले 1,33,334 रुपियाँ जित्न सक्नुहुन्छ भने हरेक 15 दिनमा एकजना लकी ग्राहकले 10 लाख रुपियाँ जित्न सक्नुहुन्छ। जितेको रकममा 25% कर कट्टी गरी ग्राहकलाई दिइनेछ। अर्थात् तपाईँले 10 लाख रुपियाँ जित्नुभयो भने 25% कर कट्टा गरी तपाईँलाई 7,50,000 रुपियाँ दिइनेछ। Let's know the economics behind it. Cashless कारोबार गर्दा हामीले त्यो बापतको बिल एक्सचेन्ज माग्दैनौँ भने त्यो कारोबार अन्डर रिपोर्ट हुन सक्छ अथवा करको दायरामा नआउन सक्छ। तर यदि ग्राहकहरूले ट्याक्स लटरी जित्न पाउँछन् भने सानो होस् या ठुलो, बढीभन्दा बढी आर्थिक कारोबारहरू करको दायरामा आउनेछन् र यसले कर अनुपालन बढाउनेछ, कर अन्डर रिपोर्ट हुन, ट्याक्स अन्डर रिपोर्ट हुनबाट रोक्नेछ। त्यसैले यसलाई हामीले नेपाल सरकार अर्थ मन्त्रालयको ट्याक्स लटरी पोलिसी भन्दा पनि ट्याक्स लटरी पोलिसीमा लुकेको कर अनुपालन बढाउने पोलिसी हो भनेर बुझ्न सक्छौँ र यसले नेपालको अर्थतन्त्रको ठुलो हिस्सामा रहेको स्याडो इकोनोमी, इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्न चाहिँ सहयोग गर्नेछ।